सबैजनालाई। अनि आज चाहिँ म मेलम्चीतिर चाहिँ भिडियो बनाउन जानु चाहिँ भनेको, तर अहिले चाहिँ जाँदैछु जर्सिङ पौवाको जङ्गलमा छु होइन, यहाँ रोडमा। तर अब जाँदा जाँदा पुगिन्छ पुगिँदैन, गएको छैन, चिनेको छैन ठाउँ, त्यही भएर भिडियो हेर्दै गर्नु होला।
The ocean. Memories die out too hard. We were traveling the mountains just to find the loudest seas. We sat down by the fire, knowing we could aim higher, but we didn't know that yet. So if you want something to hold on to, gotta find.
साथीहरू अहिले चाहिँ जर्सिङ पौवाको डाँडामा आइपुगेँ होइन म। अनि यहाँनिर चाहिँ दुईवटा बाटो छ के, एउटा तल्लो बाटो, माथिल्लो बाटो, अनि दुईवटा बाटोबाट जान पनि पुग्छ अरे मेलम्ची चाहिँ। अनि हामी चाहिँ माथिल्लो बाटोबाट जानु लागेको ल, तल्लोबाट चाहिँ भोटे चौर पनि जाने रहेछ, अनि नाङ्ले भारे मेलम्ची पनि जाने रहेछ।
So I've been laying under palm trees, waiting for the summer, knowing there's nowhere to go. 'Cause I am happy on this island, wanna be my farmland. I don't ever want to leave.
म चाहिँ बाटोमा आउँदैछु, ए जाँदैछु, बाटोमा जाँदैछु म चाहिँ। तर यहाँ चाहिँ सल्लाहघारी रहेछ डाँडामा होइन, पुरै यो पुरै डाँडाभरि नै, तर कतापट्टिको यो ठाउँको नामै थाहा भएन मलाई चाहिँ। हो गाइजहरू, इन्द्रावती खोला छेउको माथि डाँडामा आइपुगेँ म। ए अब यो खोलै खोला हुँदै मेलम्ची जाने, मेलम्ची कति बेला गएर फर्किन्छ थाहा छैन। यहाँ चाहिँ यो फट्केश्वर भन्छ होइन, मेलम्ची जाने बाटो। यहाँनिर चाहिँ यो यताबाट उता दोलाल घाट पनि जान्छ रहेछ, दुईवटा रोड रहेछ है। हामी चाहिँ माथिबाट आएको, यहाँको तेर्सो तेर्सो खोलै खोला गयो भने चाहिँ उता दोलाल घाट साइडबाट उता ए दोलाल घाट कि कता पो जान्छ भन्दै थियो, दोलाल घाट। अनि त्यहाँबाट चाहिँ यस्तो दामी धानबारी छ नि यहाँ फट्केश्वरमा, वा ब्युटिफुल धान पुरा पाकिरहेछ। अनि यहाँ पनि ड्रोन सुट हानेको कस्तो आउँछ है भिडियो। मेलम्ची बजार आइपुगेँ म, भ्रमण गर्नुभएकोमा धन्यवाद। आयो म मेलम्ची, मेलम्ची मेलम्ची राम्रो मेलम्ची उता उता बनाइदिनु।
मेलम्ची रिभर साइड रिसोर्ट अरे, पुरा पोहोरको बाढीले बगाएको चाहिँ यतै होला मेलम्चीको। ल गाइजहरू, उता पर पर नि भत्काइरहेको थियो, तल तल नि पसेर सब घरहरू डुबिरहेछ त, भाँसिरहेछ तल, सब बाढी पसेर रहेछ। ल सिन्धुपाल्चोकको मेलम्ची बजारनिर चाहिँ यहाँ फल्चामा बसेको, फल्चा बनाइदिएको रहेछ। तल चाहिँ टक्क इन्द्रावती खोला बगिरहेको छ सलल्ल। साथीहरू, म चाहिँ खोलातिर जाँदै गरेकै अब पुरा, तर यता त पोहोरको बाढी आएर सबै माटो पसाएको रहेछ बस्तीतिर, ढुङ्गा माटो है, कता हो कता। म चाहिँ यहाँ खोला हेर्न आएकै अब। मेलम्ची बजारतिर चाहिँ को को आउनु भएको छ सिन्धुपाल्चोक? म चाहिँ आज आएकै फर्स्ट टाइम हेर्नलाई। पुरा यहाँ तल खोला चाहिँ दामी बगिरहेछ है, अनि घाम लागेछ आज चाहिँ, मौसमै राम्रै छ। 3 बजिसक्यो, अब खाजा खानु पर्ला, भोक लाग्यो, अनि त्यहाँबाट फर्किने म। 3 भनेपछि 4 5 6 बजे चाहिँ पुग्छु होला काठमाडौँ। खोला इन्द्रावती हरियो भएर यस्तो दामी बगेछ नि, सलल भयो। तल पुलमा चाहिँ गाडी हिँड्दैछ, पुल चाहिँ मुनिबाट भत्किन लागेको छ क्या, पिलर त तल भाँसिए जस्तो, पुल चाहिँ माथि उठेको जस्तो देख्छु त म त। यहाँ त माछा कति छ होला, माछा इन्द्रावती खोलामा छ कि छैन? ल साथीहरू, मेलम्चीमा आएर सेकुवा खाँदै गरेको, मेलम्चीको सेकुवा चाखेको है यता मेलम्ची बजारमा। यहाँबाट आमायाङ्ग्री त कतिमा भन्नुभयो? 2 घन्टा आधामा पुग्छ अरे यो मेलम्ची बजारबाट चाहिँ। काठमाडौँबाट बिहान हिँड्यो भने बेलुका त बेलैमा पुग्ने रहेछ माथि मेलम्चीको, के अरे माथि आमायाङ्ग्रीभन्दा तल बस्ने ठाउँ चाहिँ भयो मेलम्चीको बजार। मेलम्चीको मोमो खाँदैछौँ है गाइस, लोकल मोमो मिठो छ। यो चाहिँ खाजा खाएर अनि यहाँ फेरि एक लट ड्रोन सुटबाट मेलम्ची बजार कस्तो देखिन्छ भनेर भिडियो बनाउन आएको, हेर्नु होला है गाइज। अनि बिचबिचमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला। ल साथीहरू, अहिले चाहिँ ड्रोन सुट गर्न लागेको होइन यहाँ भिडियो। अघि चाहिँ आएर त्यतिकै नर्मल खिचेको थियो, अनि अहिले चाहिँ फेरि आएर ड्रोन सुट गर्न लागेको। अनि यहाँ चाहिँ यो तल बगिराखेको चाहिँ इन्द्रावती खोला, उता माथिनिर चाहिँ इन्द्रावती र मेलम्ची मिसिन्छ रहेछ। अनि त्यहाँबाट यतापट्टि चाहिँ यो के अरे के भन्छ मेलम्ची बजार, मेलम्ची बजार ठुलो रहेछ है। मेलम्ची बजार नि फर्स्ट टाइम आएको म, राम्रो रहेछ। अनि यहाँबाट चाहिँ आमायाङ्ग्री जानु लगभग 2.5 घन्टा जति लाग्छ अरे। आमायाङ्ग्रीको तल कहाँनिर गाउँ छ अरे नि त त्यहाँ बस्ने ठाउँ, त्यहाँनिर पुग्नलाई चाहिँ 2.5 घन्टा लाग्छ भन्यो नि त्यहाँ खाजा खाएको ठाउँमा। अब चाहिँ साथीहरू अघि घरबाट नि हिँड्दाखेरि कति 12:30 झन्डै 1 बज्नु लागेको थियो है। अनि आज बसिरहनु भन्दा भिडियो बनाउनु जानु पर्ला भनेर अनि त्यही भएर निस्केको कि खाना खाएर। अनि यतै 1 बज्नु लागेको थियो। अनि त्यहाँबाट यहाँ आइपुग्दाखेरि ठ्याक्क 3 बजे थियो। अब खाजा खाँदा यसो अलिअलि भिडियो बनाउँदा अनि बजारतिर घुम्दा कति बज्यो भने 4, 4:30 हुनु लाग्यो। अब चाहिँ यहाँबाट सरासर घर जाने, घर जाँदाखेरि अब झन्डै 8 बजीतिर पुगिन्छ होला है। यहाँबाट काठमाडौँ लगभग त्यस्तै 2-2.5 घन्टामा पुग्छ होला हौ सरासर स्पिडमा गयो भने चाहिँ। तर स्पिडमा नजाने, बिस्तारै जाने। अनि thank you so much, bye bye सबैजनालाई। अब चाहिँ म घर गएको।